धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
जुम्लामा आमरण अनसनरत डाक्टर गोविन्द केसीले काठमाडौं आउन अस्वीकार गरेका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 20 दिनदेखि अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर बनेपछि सरकारले बिहिबार बिहानै हेलिकप्टर पठाएको थियो। तर डाक्टर केसीले आफूलाई सरकारले अपहरण गरेर काठमाडौं लैजान खोजेको आरोप लगाएका छन्। डाक्टर केसीले आफ्ना समर्थक तथा पत्रकारहरूसित भने, मलाई अपहरण गरेर काठमाडौं लैजाने प्रयास भइरहेको छ। सरकार हाम्रो अभियान तुहाउने प्रयत्न गर्दैछ भन्ने सुन्नमा आएको छ। यदि मेरो स्वास्थ्यप्रति चिन्तित छ भने मेरो माग पुरा गर्नेतिर लाग्नु पर्यो। त्यसो भएमा म आफै अनसन तोडिहाल्छु। डाक्टर केसीले माग पुरा नभएसम्म चन्दननाथ बाबाको काखमा सत्याग्रह जारी राख्ने अडान लिएका छन्। सरकार अधिनायकवाद लागू गर्न उद्धत भएको आरोप लगाउँदै सरकारको गुण्डागर्दी नचल्ने बताएका छन्।
नमस्ते। मेरो आज सत्याग्रहको 20औं दिन हो। म कर्णाली अञ्चलको जुम्ला जिल्लाको सदरमुकाम कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ सत्याग्रह छु र मलाई यहाँका चिकित्सक, नर्स र अरू प्यारामेडिक्सको टिमले राम्रोसँग उपचार दिइराख्नु भएको छ र म पूर्ण रूपमा सन्तुष्ट छु। तर सुन्नमा के आएको छ भनेदेखि मलाई चाहिँ राज्यले यहाँबाट चाहिँ अपहरण गरेर चाहिँ काठमाडौँ लाँदैछ र अपहरण गरेर लिएर गएर हाम्रो यो अभियान तुहाउने प्रयास गर्दैछ भन्ने सुन्नमा आएको छ। र राज्य चाहिँ यदि राज्यको भनाइ चाहिँ उनीहरू मेरो स्वास्थ्यप्रति चाहिँ धेरै नै चिन्तित छन् भने यदि राज्य मेरो स्वास्थ्यप्रति यदि त्यतिको चिन्तित छ भनेदेखि, संवेदनशील छ भने मेरो माग पुरा गर्नतिर लाग्नु पर्यो। मेरो माग पुरा गरो, मेरो जति माग छ ती सबै कुरो पुरा गर्नुपर्छ। त्यो भएपछि चाहिँ म त अनसन तोडिहाल्छु नि, यसमा त कुनै छैन। माग पुरा गर, म अनसन तोड्छु। तर के छ भनेदेखि म यो मेरो लागि पवित्र स्थल हो र चाहिँ चन्दननाथ बाबाको काखमा बसेर मैले सत्याग्रह गरिराखेको छु र चाहिँ म जबसम्म माग पुरा हुँदैन म यही जुम्लामा यही कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बसेरै मेरो अनसन अथवा सत्याग्रह जारी राख्नेछु। मेरो नागरिक अधिकार खोस्ने कसैलाई अधिकार छैन र गुन्डागर्दी चल्दैन। अनि के छ भनेदेखि यो उसमा चाहिँ अहिलेको लडाइँ भनेको के छ भनेदेखि राज्य पक्ष मफिया डन र अधिनायकवाद पोस्नतिर लागेको छ जनताको हकको विरुद्ध। त्यसको लागि चाहिँ त्यसको विरुद्ध हामी लडिरहेका छौँ, जनताको हकहितको लागि लडिरहेका छौँ र मफिया डन र अधिनायकवादको हार हुन्छ, जनताको जित हुन्छ। नमस्ते।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।